प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्किँदै गएको बताउनु भएको छ। नेपाल जेसिजको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई आज इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनैतिक परिवर्तन भन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताउनु भएको हो। यस्तै उहाँले नेपाललाई एकताको सूत्रमा बाँध्न मानवता र नेपालीत्व झल्किनु पर्नेमा जोड दिनुभएको छ। निजी क्षेत्र र राज्य संयन्त्र बीचको सहकार्यले नै राष्ट्रिय समृद्धि हासिल हुने उहाँको भनाइ थियो। जेसिसका सुझावहरूलाई सरकारले स्वागत गर्ने बताउँदै उहाँले आफू प्रधानमन्त्रीको हैसियत साथसाथै व्यक्तिगत हैसियतले पनि जेसिसको साथमा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री सधैँको नहुने हुँदा आफ्नो व्यक्तिगत प्रतिबद्धता त्योभन्दा प्रभावकारी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
जसले नेपाललाई एकताको सूत्रमा बाँध्न, साम्प्रदायिकता विद्वेषलाई हटाएर हामी मानिस हौँ पहिलो, हामी नेपाली हौँ दोस्रो, हामी सब एकजुट भएर नेपालमा परिवर्तन गर्नुपर्छ। भएन भएन भन्ने मात्रै होइन, कहाँनेरि भएन, let's work together, हामी एकजुट भएर गरौँ न, कहाँनेरि भएन। त्यसकारण म जेसिसका सुझावहरू केही छन् भने पनि सरकारको तर्फबाट welcome गरिनेछ, स्वागत गरिनेछ र तिनीहरूलाई इम्प्लिमेन्ट गरिनेछ भनेर यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाल जेसिसको एक वर्ष कार्यकालको प्रक्रिया राजनीतिक दलले पनि अनुसरण गर्नुपर्ने बताउनुभयो। कोशी प्रदेश सरकारले 2082 साललाई कोशी पर्यटन वर्षको रूपमा घोषणा गरिरहँदा जेसिसले आफ्नो 51औं राष्ट्रिय महाधिवेशन कोशी प्रदेशमा आयोजना गर्नु आफैमा अनुकरणीय भएको उल्लेख गर्नुभयो।
जेसिसले दुई तीनवटा महत्त्वपूर्ण क्षेत्रहरूमा देशभर अथवा कोशी प्रदेशभरि हाम्रो कोशी प्रदेश सरकारसित सहकार्य गर्ने क्षेत्रहरू पनि छन्। मैले तपाईँहरूका धेरै बेलाहरूमा भन्ने गरेको छु, आज हाम्रो मुलुकमा लागु पदार्थ दुर्व्यसनले ठुलो पङ्क्ति आक्रान्त बन्दैछ, हाम्रो सिङ्गो समाज घाइते बन्दैछ, हाम्रो सिङ्गो समाज प्यारालाइसिस बन्दैछ।
नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन 8 गतेसम्म सञ्चालन हुनेछ।